खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities. सूचनाको आधार खबर संसारको समाचार।
नेकपा माओवादीका नेता वर्षमान पुन अनन्तले चार राजनीतिक दलको बैठकले कांग्रेसलाई सेना समायोजन विशेष समितिमा सहभागी गराउने बताउनु भएको छ। उहाँले शान्ति प्रक्रियाको नेतृत्व गरेको नेपाली कांग्रेसले सेना समायोजन विशेष समितिमा नआए उसको अन्तर्राष्ट्रिय छवि बिग्रने बताउनुभयो।
भोलि पुरा हुनुपर्छ र पुरा गर्नलाई कांग्रेस पनि तयार हुनुपर्छ। होइन भने म कांग्रेस पार्टीलाई म यही मञ्चबाट के अनुरोध गर्न चाहन्छु भने हिजो कांग्रेसले शान्ति प्रक्रियाको महत्त्वपूर्ण नेतृत्व गरेको, उसको अन्तर्राष्ट्रिय रेपुटेसन निकै राम्रो पनि बनेको हो। तर बिस्तारै अनमिनमाथि अविश्वास गर्ने, अनमिनका प्रमुखलाई झन् कम्युनिस्ट रहेछ त्यसैले माओवादीलाई सहयोग गर्यो भन्ने, अनि हामी हिजो सेना समायोजनको लागि त सहमति गरेको होइन भन्ने, सेना समायोजनमा हामी तयार छैनौँ भन्ने, सेना समायोजनलाई विशेष कमिटीमा बस्न तयार नहुने, यो सबै कुरोले कांग्रेस जस्तो जिम्मेवार पार्टीको अन्तर्राष्ट्रिय छवि बिग्रिएको छ।
आज राजधानीमा आयोजित एक कार्यक्रममा नेता पुनले सेना समायोजन शान्ति प्रक्रियाको महत्वपूर्ण पक्ष भएको बताउँदै नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले सेना समायोजनको विषयमा गर्नुभएको टिप्पणीको आलोचना समेत गर्नुभयो। उहाँले सभापति कोइरालाको अभिव्यक्तिप्रति संकेत गर्दै वाइसिएललाई विघटन गर्नुपर्ने प्रस्ताव राख्ने पार्टीले आउँदा दिनमा माओवादीलाई नै विघटन गर्नुपर्छ भन्ने प्रस्ताव ल्याउन सक्ने आरोप लगाउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका नेता डा.मिनेन्द्र रिजालले नेपाली कांग्रेसले प्रधानमन्त्री प्रचण्डसंग सेना समायोजनबारे आधिकारिक धारणा माग गर्दा यसको कुनै प्रत्युत्तर नआएकोले नेपाली कांग्रेस सेना समायोजन समितिमा सहभागी नभएको बताउनुभयो।
कांग्रेस विशेष समितिमा जुन किसिमको व्यवस्था भयो त्यसमा बस्न सक्दैन भन्ने कुरा उहाँलाई हामीले भन्यौँ। त्योभन्दा अगाडि पनि यो कारण यो तरिकामा मात्रै कांग्रेस बस्न सक्छ भनेको छौँ हामीले। त्यो सबै चिज प्रकाशमा आइसकेको छ। पछिल्लो पटक प्रधानमन्त्रीजीसँग कुरा गर्दा हामीले कुरा गरेपछि उहाँले भन्नु म सकारात्मक छु, म मिलाउँछु भनेर भन्नुभयो। अहिलेसम्म प्रधानमन्त्रीजीबाट केही पनि सुनेको छैनौँ हामीले।
उहाँले सेना समायोजनको विषयमा सत्तारूढ दलहरूको नै स्पष्ट धारणा नभएसम्म समायोजनको टुङ्गो नलाग्ने बताउनुभयो। नेपालको अन्तरिम संविधान अनुसार सरकारको प्रतिबद्धता नआएसम्म कांग्रेस सेना समायोजन विशेष समितिमा नजाने उहाँको भनाइ छ। नेकपा एमाले नेता केशव बडालले विगतमा भएका सम्झौताबाट कुनै राजनैतिक पार्टी हट्न नहुने बताउनुभयो। माओवादीले सम्पूर्ण जनसेना समायोजन गर्नै पर्ने भनाई र कांग्रेसले सेना समायोजन गर्न नहुने भन्ने अभिव्यक्तिप्रति संकेत गर्दै नेता बडालले माओवादी र कांग्रेस पछिल्ला समझदारीबाट हट्न खोजेको आरोप लगाउनुभयो।
नेपाली कंग्रेसका साथीहरूले भनेको भाषणलाई मात्रै मान्ने हो भने भन्नुहुन्छ एउटा पनि समायोजन गर्नु हुँदैन, सामेलै गर्नु हुँदैन। र अब नेकपा माओवादीका मित्रहरूले भन्नुहुन्छ सम्पूर्ण घप्पै सामेल हुनुपर्छ। यी दुईटै कुरा सन्तुलित छैन। यी दुईटै कुरा हामी के चाहन्छौँ भने हिजो जे समझदारी भएको थियो, जुन ठाउँमा अगाडि बढ्ने जसरी व्यवस्थित गर्ने कुरा भएको थियो, त्योबाट चाहिँ कोही पनि पछाडि हट्नु हुँदैन।
तपाईँहरूले के चाहनुहुन्छ?
यहाँ चाहिँ अर्को कोही सरकारमै बसेका कुनै पार्टीका मान्छेहरूले यस्तो भयो भनेदेखि चाहिँ पुरै बाहिर जान्छौँ भन्ने कुरो पनि त्यो पनि काँचो अभिव्यक्ति हो, अपरिपक्व अभिव्यक्ति हो, त्यस्तो गर्नु हुँदैन।
राष्ट्रिय जनमोर्चा नेपालका नेता चित्रबहादुर केसीले माओवादी सेनालाई नेपाली सेनामा समायोजन गर्न नमिल्ने बताउनुभयो।
कुनै न कुनै तरिकाले उनीहरूको व्यवस्थापन गर्नुपर्छ।
नेपाली सेनामा होइन।
नेपाली सेनामा होइन, हामीले यो कुरा स्पष्ट नेपाली सेनामा गर्ने बित्तिकै हिजो राजनीतिले भन्नुभयो हाम्रा 10,000 चाहिँ मधेसीहरूलाई गाउँमै मिसाउनुपर्छ। अहिले दर्जनौ तपाईँ चाहिँ नि तराईतिर हरेकले सेना बनाएर बसेको छ। माओवादीले कसरी मिसाउला, हामीले मिसाउला भनेर के हुन्छ राष्ट्रिय सेनाको हालत?
उहाँले सेना समायोजन गर्दा अन्य आपराधिक तथा राजनीतिक गतिविधि गरिरहेका व्यक्तिहरूले पनि सेना समायोजनको नीति ल्याउन सक्ने खतरा बढेको बताउनुभयो। दीपा अधिकारी, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार। खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities.